News Times.
30 गते निर्वाचनमा नेपाली कांग्रेसले सबैलाई थाहा भएकै कुरा हो, जनकपुरधाम उपमहानगरपालिकाको भागबण्डामा जुन आपसी गठबन्धन गरेको छ त्यसमा जसपालाई पारेको छ र जसपाको उम्मेदवार यहाँ नराम्रो मान्छे भनेको भ्रष्टाचार मान्छे आउने सम्भावना रहेको हुनाले र नेपाली कांग्रेस सबैभन्दा सबै नेताले सबै मञ्चबाट भन्न गरेका छन् कि नेपाली कांग्रेस उर्वरक भूमि हो। नेपाली कांग्रेसको मध्य प्रदेश जहाँ राजधानी जनकपुरधाम छ, यो उर्वरक भूमिमा नेपाली कांग्रेस नभए कांग्रेस बाँच्न सक्दैन। अहिलेसम्म भन्दै आइरहेको अवस्थामा अहिले नेपाली कांग्रेसलाई नै पाखा लगाउने प्रयास केन्द्रीय कार्य समितिबाट भएको छ। यो सबै कुरा सब साथीहरूलाई जानकारी नै छ। हामीहरू प्रेस रिलिज पनि गरेका थियौँ र केन्द्रीय साथीहरूलाई अल्टिमेटम पनि दिएका थियौँ। जब रुखछाप र नेपाली कांग्रेसलाई बचाउनु छ भने यो आत्मघाती निर्णय हो। नेपाली कांग्रेसले आफ्नो घरमा आगो लगाउनु हुँदैन। हाम्रो यो जुन उर्वरक भूमि छ यसलाई समाप्त गर्नु हुँदैन र मधेसवादी दल जसपाले आफ्नो नेपाली कांग्रेस हातमा सुत्नु हुँदैन। यसको हामी विरोध गरेका थियौँ र 24 घन्टे अल्टिमेटम हामी जारी गरेका थियौँ कि केन्द्रले केही निर्णय सच्याउला, तर यो 24 घण्टा बितिसक्दा पनि केन्द्रले कुनै निर्णय सच्याएन र एकाधिकार निर्णय जुन अहिले देशमा बहुदलवादी सिद्धान्त र हामी विकेन्द्रीकरणको सिद्धान्तको विपरीतमा केन्द्रीकृत प्रणालीबाट हाम्रै नेपाली कांग्रेसको जुन मेनिफेस्टो देख्नुहुन्छ भने त्यसमा हेर्नुहुन्छ भने के लेखेको छ भने हामी स्थानीय निकायका साथीहरू, नगर कार्य समिति, वार्ड कार्य समिति, क्षेत्रीय कार्य समितिका साथीहरूको भावना विपरीत हामी गठबन्धन गर्दैनौँ। तर हामीहरूले जति भन्दा भन्दै पनि यो अहिले जुन यो गठबन्धन भएको छ यो हाम्रो स्थानीय निकायको विपरीत अहिले हामी जिल्ला स्तरसम्म जोगी पजियारजी हाम्रो जिल्ला सभापति हुनुहुन्छ, उहाँलाई सोद्धा पनि यो गठबन्धनको विरोधमा हुनुहुन्छ र हाम्रा साथीहरू नेपाली कांग्रेसका जिल्ला लेभलसम्मका साथीहरू गठबन्धनको विरुद्धमा हुँदाहुँदै पनि जुन जसपाले यो नगर सोपिएको छ त्यसको हामी घोर भर्त्सना गरेका थियौँ र त्यो भर्त्सना अन्तर्गत अहिलेसम्म केन्द्रीय कार्य समितिले कुनै पनि कारवाही गरेन र हाम्रो जसपाले यो जनकपुर महानगरपालिका पर्ने भयो। अब वस्तु कहाँ छ भने हामीलाई नेपाली कांग्रेस र रुखछापलाई जोगाउनु छ। त्यसका कारण हिजो 24 घण्टाभित्र म प्रत्येक वाडामा गएको छु र 25वटै वाडामा साथीहरूसँग सम्पर्क गर्दा र 25वटै साथी सभापति साथीहरूलाई बैठक गरी सम्पर्क गर्दा उहाँहरूले होइन नेपाली कांग्रेसले गठबन्धनको विरोधमा मतदान गर्छ, किनभने हामी छत्ता छापमा भोट हाल्दैनौँ, अनि तपाईँ उम्मेदवारी दिनुहोस् र नेपाली कांग्रेसले यदि उम्मेदवारी दिएन भने हामी भोट कसलाई दिने? तपाईँलाई चेहरा हाम्रो जे भए पनि अहिले हाम्रो छाप नभए पनि चेहरा त हाम्रो कांग्रेसी हुनु पर्यो। हाम्रा साथी जो दिनरात काम गरेका छौँ, तपाईँ हाम्रो नेपाली कांग्रेस नगर सभापति हुँदै हुनुहुन्छ। त्यसैले आउँदो निर्वाचनमा जब हामीले उम्मेदवारी दिनु परेको छ भने हामीसँग छाप हुँदैन र हामीले स्वतन्त्र उम्मेदवारी दिने अवस्था आएको छ। यो स्वतन्त्र उम्मेदवारीको कारणले र रुख छाप जोगाउनको लागि नेपाली कांग्रेसको 25वटै सभापतिहरू साथीहरूको भावना अनुरूप, 25वटै वार्डको संगठनको भावना अनुरूप हामी आउँदो समयमा जब उम्मेदवारी दिन्छौँ अनि पत्रकार साथीहरूले सोध्नुभयो तपाईँ नेपाली कांग्रेस भएर गठबन्धन विपरीतमा कसरी तपाईँ उम्मेदवारी दिनुभयो भने, त्यसैले म आज स्वतः घोषणा गर्दछु कि म नेपाली कांग्रेस नगर सभापति र नेपाली कांग्रेसको सदस्यताबाट फिलहाल अहिलेको लागि तत्काल नेपाली कांग्रेस यदि कांग्रेस सुध्रिन्छ भने अहिले पनि हामी नेपाली कांग्रेसभन्दा बाहिर गएका छैनौँ। यदि सुध्रेन र 30 गते 11 गते र 12 गते हामीले नेमिनेसन लिनुपर्ने अवस्था आयो भने हामी नेपाली कांग्रेसबाट स्वतन्त्र भएर नेपाली कांग्रेस परित्याग गरिदिन्छौँ र हामी स्वतन्त्र उम्मेदवारी दिन तयार छौँ र सम्पूर्ण नेपाली कांग्रेस संगठनमा यसै प्रेसमार्टबाट जानकारी गराउन चाहन्छु कि आजबाट म नेपाली कांग्रेसको नगर सभापतिबाट राजीनामा दिँदैछु र नेपाली कांग्रेसको साधारण सदस्यबाट पनि राजीनामा दिँदैछु, किनभने म स्वतन्त्र भइसकेपछि मेरो नैतिक कर्तव्य हुन्छ। अब हाम्रो केन्द्रीय मिडियाले धम्काइरहनु भएको छ, उहाँ गृहमन्त्री हुनुहुन्छ र भन्नुहुन्छ जसरी गोली हानिदिन्छ मान्छेलाई त्यसरी माथिबाट पनि धम्काइरहनु भन्छ कि हामी कारवाही गर्छौँ। हामी यसैबाट उहाँले हामीले के कारवाही गर्छ, जब नेपाली कांग्रेसै हुँदैन भने कारवाही गर्नु उहाँको कुनै अधिकार हुँदैन र यहाँको मतदातालाई भोट हाल्नबाट यो यहाँ आएर खुमबहादुर यहाँ पनि जो पनि गृहमन्त्री हुनुहुन्छ या प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ आएर रोक्न सक्नुहुन्न। यहाँका मतदाताले नेपाली कांग्रेसलाई भोट हाल्छ, नेपाली कांग्रेसको छाप हुँदैन, तर मनोज कुमार शाह नेपाली कांग्रेसलाई नै बुझेर छाप हाल्ने भएको हुनाले हामी स्वतन्त्र भएर उम्मेदवारी दिँदैछौँ र कांग्रेसको नीतिकै कारण जुन अहिले केन्द्रबाट बार बार जोड दिइरहेको छ कि हामी कारवाही गर्छौँ, त्यो कारवाहीले उसले भोलि मलाई निकालोस्, त्योभन्दा म पहिले नै आफ्नो स्वतः घोषणा गर्दछु र उहाँको म कुनै कार्यकर्ता रहिनँ, म माथि कारवाही गर्नु कुनै औचित्य हुँदैन। म आफै स्वतः नेपाली कांग्रेसबाट राजीनामा दिँदैछु, स्वतन्त्र निर्वाचन लड्छु, लडेपछि सम्पूर्ण नेपाली कांग्रेस डेमोक्रेट साथीहरूको सद्भाव हामीसँग रहन्छ र हामी जित्नका लागि नै निर्वाचन लड्छौँ र नेपाली कांग्रेस गाछी छापलाई जोगाउनको लागि हाम्रो उम्मेदवारी रहेको छ। यही सम्पूर्ण साथीमा म जानकारी गराउन चाहन्छु। हार्दिक जय नेपाली कांग्रेस नगर सभापति, मेरो कार्य समितिको सचिव र कोषाध्यक्ष वीरेन्द्र यादवजीको छोरीको छेका छ, अहिले आउँदै हुनुहुन्छ। र मेरो वार्ड अहिले हाम्रो कोषाध्यक्ष वीरेन्द्र यादवजी हुनुहुन्छ, हाम्रो सचिवजी लालबाबु मिश्र सँगै हाम्रो वार्ड सभापति वार्ड नम्बर 15, मेरो घर वार्ड नम्बर 15 छ, अहिले नन्दलाल साथी यहीँ बसिरहनु भएको छ, उहाँ पनि राजीनामाको समर्थन गर्दै हुनुहुन्छ। हाम्रो वार्डमा 150 क्रियाशील छ, हामी म्यानेटिङ गरेर 150 क्रियाशील सदस्य हामी राजीनामा लेखिसकेका छौँ। त्यसपछि हाम्रा भात सङ्गठनहरू, त्यहाँ महिला सङ्घ छ, नेभी सङ्घ छ, त्यहाँ हाम्रो किसान सङ्घ छ, सम्पूर्ण भात तरुण दल छ। अहिले हाम्रो 60 जना तरुण दलमा साथी हुनुहुन्छ। मोटामोटी 250-300 जना 15 नम्बर वार्ड र 15 नम्बर वार्ड कार्य समितिका वार्ड कार्यालय हामी आजैबाट गाछी छापको झन्डा हटाइसकेका छौँ। मेरो गाडीमा चार तारा झन्डा लिएर म घुमिरहेको थिएँ कि म नेपाली कांग्रेस हो, म आफ्नो गाडीबाट आजबाट चार तारा झन्डा प्रत्याग गरिसकेको छु।
तपाईँ स्वतन्त्र
हुन्छ भने हामी राजीनामा फिर्ता जसपा बालकिशोरजी आउनु भएको छ, त्यो लोसपाबाट आउनु भएको छ, त्यति बेलाको राजपा साइकल छाप, त्यो मोहन ठाकुरको पार्टीबाट आएको होइन र उहाँको भोट 21,000 र उहाँको भोटमध्ये अहिले पार्टी पनि 3 टुक्रामा बाँटिसकेको छ। त्यो लोसपा पनि अहिले तमलोपा बनिसकेको छ र लालकिशोरजी पनि फुट्नु भएको रहेछ। र उहाँको विष्णुदेवजी लड्नु भएको पार्टी 17, 18 र 19 नम्बरमा तपाईँले मसाल छापबाट त्यति बेला जितेको हो र अहिले पनि कुनै वार्डमा उहाँको सङ्गठन छ, त्यसैले पाउनु हुँदैन। र नेपाली कांग्रेसको सङ्गठन पनि बलियो, नेपाली कांग्रेस 25 वार्डैमा राम्रो, नेपाली कांग्रेस 7वटा जितेको र जुन वार्डमा जितेको पनि द्वितीय स्थानमा रह्यो र नेपाली कांग्रेस 25 वार्डमा द्वितीय स्थानमा रह्यो। तर जसपा 8वटा पार्टीमा त नामो निशान छैन। अहिले तपाईँ 13 नम्बर पिरारी हेर्नुहोस् भने सूर्य छाप र कांग्रेसको बीच छ। अहिले तपाईँ तुर्था गएर हेर्नुहोस् भने सूर्य छाप र कांग्रेसको बीच छ, त्यहाँ जसपा र लोसपा दुइटै छैन। जहाँ लोसपा छ त्यहाँ जसपा छैन, जसपा छ त्यहाँ लोसपा छैन, लोसपा छ त कम्युनिस्ट छैन। तर कांग्रेस 25 वडामा छ। अहिले मिनिमम 20,000 25,000 मतदाता नेपाली कांग्रेससँग आबद्ध छ। त्यो आबद्धतालाई नविचार गरिकन जो नेपाली कांग्रेसले यो गल्ती गरेको छ म सुध्रिन भनेको छु, यदि सुध्रिँदैन भने त्यही नापे नेपाली कांग्रेसकै कार्य साथीको आधारमा हामी जित्नेछौँ र एउटा पनि नेपाली कांग्रेसका साथी गठबन्धनलाई भोट हाल्ने छैन। 15वटा वार्ड पाउँदैन भने त्यो 15वटा वार्डमा हामी उम्मेदवारी दिलाउँछौँ र त्यो 10वटा वार्डमा जो कांग्रेसले टिकट पाउँछ त्यो हाम्रै उम्मेदवारी हुन्छ। किनभने हरेक नेपाली कांग्रेसका टिकट कसले पाउने हो भने हामी नेपाली कांग्रेसका टिकट बाँडिसकेका छौँ, हामीलाई थाहा छ उम्मेदवार को बन्ने हो, त्यसले उम्मेदवार गाछी छापबाट दिने हो, भोट मनोज साहलाई दिने हो, उम्मेदवार एकदम क्लियर हो, त्यसैको भरमा त चुनाव लड्ने। र बाँकी जुन 15वटामा नेपाली कांग्रेसले दिँदैन त्यहाँ त टिकट हामी दिन्छौँ र त्यही नेपाली कांग्रेसका मान्छे हुन्छ, खालि मान्छे स्वतन्त्र हुन्छ, चेहरा त्यही हुन्छ नेपाली कांग्रेस। मुख्य कुरा हो र गठबन्धन हुनु हुँदैन। नेतृत्वले ठुलो गल्ती गरेको छ र नेपाली कांग्रेसलाई यो मध्य प्रदेशबाट सखाप पर्ने षड्यन्त्र भएको छ।
अब अहिले
अब अर्को घर बनाउने अवस्था आएको छ। हाम्रै घरमा कुनै आगो लाग्यो भने नयाँ घर बनाउँदा हामीले चुनौती करकुटुम पनि त्यही सामान लिएर आउँछ भने नि घर बनाइन्छ। हामीलाई धक्का लागेको हो, त्यसमा निर्विघ्न हो, तर हामी पुनः घर बनाउँछौँ भने आयो।